यो दृश्य नेपाली सेनाले स्थापना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा गरेको विशेष समारोहको हो। नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा बुधबार विशेष समारोहका बीच युद्धकला, शिवरात्रि परेड, तोप बढाई, कबाज र आतिशबाजी प्रदर्शन गरिएको छ। नेपाली सेनाले बुधबार मुलुकभर विविध कार्यक्रम गरी 262औं स्थापना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्री र उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाले विशेष कला प्रदर्शनी समेत गरेको थियो।
नेपालको राष्ट्रिय झण्डा, नेपाली सेनाको झण्डा र आठवटा शार्दुल गुल्म निशान सहित मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। मार्च पास्टको क्रममा पूर्वी पृतना अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री सुनिता पराजुली।
राष्ट्रपति पौडेलले सो अवसरमा सैनिक मञ्च स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण गरेका थिए। हेलिकप्टरबाट राष्ट्रिय झण्डा सहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरिएको थियो। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कबाज लगायत विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम सञ्चालन भएका थिए। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउने गर्छ।
स्थापनाको लागि खटिनु पूर्व पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा तालिम गरिरहेका शान्ति सैनिक टोली अगाडि बढिरहेको छ।
सन् 1819बाट सांगठनिक स्वरूपमा स्थापना भएको नेपाली सेनाले आफ्नो इतिहासमा थुप्रै कालखण्डहरू पार गरिसकेको छ। राष्ट्रिय सुरक्षामा मात्र नभई विश्वयुद्धदेखि शान्ति स्थापनाका लागि विभिन्न मिसनहरूमा खटिसकेको नेपाली सेनाको गौरवपूर्ण इतिहास छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा नेपाली सेना सन् 1958देखि संलग्न रहँदै आएको छ। शान्ति स्थापनाका लागि सेना खटाउने मुलुकको सूचीमा नेपाल अग्रणी स्थानमा पर्दछ। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षाका साथसाथै विपद व्यवस्थापन, विकास निर्माणका कार्य र संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा समेत नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।